नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। हिमपात पछिको कठ्याङ्ग्रिने चिसो मौसममा पनि दार्जिलिङ पहाडमा राजनीतिक हावा गर्मिएको छ। विशेष गरेर आउँदो लोकसभा चुनावलाई लिएर यहाँका क्षेत्रीयदेखि लिएर राष्ट्रिय स्तरसम्मका पार्टीहरूले चुनाव कसरत सुरु गरेको देखिन्छ। विशेष गरेर आउँदो लोकसभा चुनावमा दार्जिलिङको आसन यसपल्ट खुबै महत्त्वपूर्ण मानिँदैछ। यसैले गर्दा नै चुनाव आयोगले लोकसभा चुनावको मिति घोषणा गर्न अगावै यहाँका सबै राजनीतिक दलहरू सक्रिय बन्न थालेको देखिन्छ। हालसम्म पहाडको चुनाव राजनीति स्थानीय विविध समस्याहरू लगायत अलग राज्य गोर्खाल्यान्डमाथि मात्र केन्द्रित रहँदै आइरहेको भए तापनि यसपल्टको प्रमुख चुनावी मुद्दा गोर्खाहरूको 11वटा जातिलाई जनजातिको मान्यता हुने लख काटिएको छ। दार्जिलिङ पहाडको शक्तिशाली दुई गुट हाल जीटीएको कुर्सीमा रहेको विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा खेमा अनि विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा दुवैले यही 11 जातिलाई जनजातिको मुद्दालाई लिएर जनता सामु चुनाव प्रचारमा जाने निश्चित देखिन्छ। किनभने हालसम्मको पहाडको राजनीतिक समीकरणले यही नै संकेत दिइरहेको देखिन्छ। एकातिर विमल गुरुङ खेमाले गोर्खाहरूको 11 जातिलाई जनजातिको मान्यता दिलाउने बारे भरमग्दुर प्रयास गरिरहेको छ। दार्जिलिङका सांसद एसएस आलुवालियाको हात पक्रेर हालै केन्द्रीय जनजाति मन्त्री जोएल ओरमसँग तिनीहरूको एउटा प्रतिनिधि टोलीले भेट गरेपछि आउँदो लोकसभा चुनाव अगावै हुने बजेट अधिवेशनमा यो मामिलाको फत्ते गर्ने दावी गर्दै आइरहेको छ। केन्द्रीय जनजाति मन्त्रीलाई भेट गरेर फर्किएको टोलीका सदस्यहरू क्रमैले सामाजिक सचेतक तथा बुद्धिजीवी मानिने बीपी बजगाई अनि हिमालयन फरेस्ट भिलेजर एसोसिएसनका पदाधिकारी शिशिर कुमार गुरुङसँग एसके लाइभले आफ्नै स्टेडियममा विशेष अन्तर्वार्ता लिएको थियो, जसमा श्री बजगाईज्यूले यही आउँदो बजेट सत्रमै गोर्खाहरूको 11 जातिलाई जनजातिको मुद्दाको समाधान हुने ठोकुवा गरेका थिए भने आउँदो लोकसभा चुनावमा दार्जिलिङ आसनबाट गोजमुमो विमलपन्थीको सहयोगमा भाजपाले फेरि जित हासिल गर्ने जस्ता कुराको समेत संकेत दिएका थिए।
विमल गुरुङको जुन चाहिँ गोजामुमो पार्टी छ, अहिले त गोजामुमो दुईवटा देखिन्छ नि है, एउटा विमल गुरुङको, एउटा विनय तामाङको।
हजुर हजुर हजुर।
र विमल गुरुङको गोजामुमो खेमाबाट हामीलाई एउटा आग्रह आएको थियो सेप्टेम्बर महिनामा कि तपाईहरूले यो 11 जात गोष्ठीको मुद्दालाई अलिकति अगाडि बढाइदिनुहोस् भनेर। सायद हाम्रो सामाजिक गतिविधि देखेर, हाम्रो जुझारुपन देखेर यो आग्रह त्यो खेमाबाट हामीलाई आएको हुनसक्छ। र हामी यस कुरालाई अगाडि बढाउनको लागि दिल्ली गएका थियौँ र 9 अक्टोबरको दिन, हैन, 9 अक्टोबरको दिन हामीले जनजाति मन्त्री जोएल ओरामलाई भेटेका थियौँ र त्यस दिन गोजामुमोका 3 जना पदाधिकारीहरू पनि त्यस टोलीमा हुनुहुन्थ्यो। हामी स्वतन्त्र परिचय राखेर लीलाज्यू, म अनि लालसिंह भुजेल जानुभएको थियो। र त्यस दिनको बातचितमा जोएल ओरामज्यूले हामीलाई 11 जात गोष्ठी जुन चाहिँ हाम्रो मुद्दा छ यो शीतकालीन सत्रमा बिलको रूपमा आउँदैछ र हामी यसको बिल पास गर्न जाँदैछौँ भनेर उहाँले हामीलाई भन्नुभएको थियो। हामी खुसी भयौँ।
अर्कोतिर हाल जिटिएको कुर्सीमा रहेका विनय तामाङको गोजमुमो खेमाले पनि आउँदो लोकसभा चुनावमा यही मुद्दालाई लिएर चुनाव प्रचार गर्ने देखिँदैछ। विनय तामाङले 11 जात गोष्ठीको मुद्दाबारे आफूहरूले पनि धेरैपल्ट केन्द्र सरकारको सम्बन्धित विभागीय पदाधिकारीसँग भेट गर्नका साथै ज्ञापनहरू चढाइसकेको बारम्बार दावी गर्दै आइरहेका छन्। आफ्नो गोजमुमो खेमा पनि मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा लोकसभा चुनाव अघि देखा परेको थर्ड फ्रन्टको एउटा घटक दलको रूपमा सामेल भएको कुरा समेत विनय तामाङले सार्वजनिक गरिसकेका छन्।
र यसमा हाम्रो पार्टीले आज एउटा निर्णय लिएको छ कि 11वटा जातिलाई जनजातिको दर्जा दिलाउनको निम्ति हामी कुनै पनि कसर छोड्ने छैनौँ। र आजदेखि यसको विरोधमा दार्जिलिङ पहाडभरि व्यापक पार्टीको तर्फबाट पोस्टरिङ आदि गर्दैछौँ। अनि अन्तमा यदि आवश्यक परेको खण्डमा हामी 11वटा जातिलाई जनजाति दर्जा दिलाउनको निम्ति केन्द्र सरकारलाई फेरि पनि एउटा रेजुलेसन एडप्ट गरेर पठाउँछौँ, जसमा उनीहरूले संसदीय मामिला मन्त्री र मन्त्रालयले त्यो अहिलेको 63वटामा 64वटा बनाइदिएको हुनुपर्छ र संशोधित सूची तयार गरेर पेश गरिएको होस् अनि त्यो बिल पास भएको हुनुपर्छ। र यसमा हामीले आवश्यक परेको खण्डमा हामी जनतालाई दुःख नदिकन 11 जातिको उन्मुक्तिको लागि, 11 जातिको उहाँहरूको भलाइको लागि हामी आमरण भोक हडतालमा जानु पनि सक्छौँ। अनि यदि मेरो पनि आवश्यकता आमरण भोक हडतालमा पर्ने यदि स्थिति आयो भने म आमरण भोक हडतालमा जानु तयार छु।
यसबाहेक हालै दार्जिलिङ भ्रमणमा आएकी मुख्यमन्त्री ममता ब्यानर्जीसितको बैठकपछि पनि विनय तामाङले आफूहरू राज्य सरकार मार्फत भएर नै गोर्खाहरूको 11 जात गोष्ठीको मुद्दालाई पार लगाउने जनाइसकेका छन्। यहाँ अब के पनि देखिन्छ भने हालैको शीतकालीन अधिवेशनमा पारित हुन नसकेको गोर्खाहरूको 11 जातिलाई जनजातिको मान्यता दिलाउने बारे आउँदो लोकसभा चुनाव अगावै हुने बजेट सत्रमै बिल पारित हुने ठोकुवा गर्दै आइरहेको छ विमलपन्थी खेमाले। यदि यो बिल पारित हुन नसके 10 वर्ष अघिदेखिको सत्तारूढ भाजपाको दार्जिलिङ आसन गुम्ने हुने निश्चित देखिँदैछ। अर्कोतिर हेर्दा चुनाव अगावै जनजातिको मुद्दाले पार पाएको खण्डमा के फेरि पनि दार्जिलिङ आसनबाट भाजपाले यसको श्रेय लिएर चुनाव जित्ने हुन् त? त्यो समयले नै बताउला। अन्तमा के भन्न सकिन्छ भने दार्जिलिङको आउँदो लोकसभा चुनावमा यसपल्ट गोर्खाल्यान्डको मुद्दा ठन्डा बस्तामा हालेर 11 जनजातिको मामिला नै प्रमुख रहने देखिँदैछ। विशेष गरेर गोजामुमोको दुवै खेमाले यही 11 जात गोष्ठीलाई लिएर मतदाताहरूलाई आकर्षित पार्ने प्रयास गर्ने देखिँदैछ, चाहे त्यो आउँदो बजेट सत्रमा पारित होस् अथवा नहोस्। यदि चुनाव अगावै पारित भएको खण्डमा विमलपन्थी खेमाले पुनः जुर्मुराएर फेरि पहाडमा शिर ठाडो पार्ने एकपल्ट प्रयास गर्ने देखिन्छ भने यसो हुन नसकेको खण्डमा विमलपन्थी गोजामुमोको पहाडमा अस्तित्व सङ्कटमा पर्नका साथै भाजपाको पनि दार्जिलिङ आसनबाट पराजय निश्चित देखेको यहाँका राजनीतिक विश्लेषकहरू बताउँदछन्।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। हवस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।